हेलो एभ्रिवान, डेभलपमेन्टल बायोलोजीको आज अलि गाह्रो ठानिने एउटा प्रोसेस छ ग्यास्ट्रुला स्टेजको ग्यास्ट्रुलेसन, जुन चाहिँ स्टुडेन्टहरूलाई एकदमै गाह्रो फिल भएको पाउँछु मैले डेभलपमेन्टल बायोलोजी पढ्ने क्रममा। यसलाई इजी वेबाट, सिम्पल वेबाट कसरी चाहिँ याद गर्ने, कसरी पढ्ने भन्ने कुरा आज हामी यहाँ सिक्छौँ। Let's start. ग्यास्ट्रुलेसन बुझ्नभन्दा पहिला थोरै यसको बारेमा, यो स्टेज आउनुभन्दा पहिला कसरी यसको ब्याकग्राउन्ड यसो चेक गरौँ। पहिला के बुझ्नु पर्यो भने सबभन्दा पहिला चाहिँ के बनेको थियो, स्पर्म बनेको थियो, पछि के भएको थियो, ओभम बनेको थियो फिमेलबाट मेलबाट होइन। त्यसपछि यो के बन्यो, जाइगोट बन्यो। जाइगोट बनिसकेपछि यो के भयो त, अब डिभाइड, जाइगोट भनेको एउटा थियो, जाइगोटबाट सेलहरू डिभाइड भएर के बन्यो, क्लिभेज बन्यो। क्लिभेजमा धेरैवटा सेल भयो, त्यो सेलहरूको थुप्रो, जुन सेलहरू नै छवटा के अरे 2बाट 4, 4बाट 8, 8बाट 16, 16बाट 32, यो 32वटा सेल जति भयो त्यसलाई हामीले के भन्यो, मोरुला स्टेज भन्यो। त्यो मोरुला स्टेजमा जब क्याभिटीहरू बन्न थाल्यो, क्याभिटी फिगरमा तल हेरौँ, क्याभिटीहरू बन्न थाल्यो, त्यसलाई हामी के भन्यौँ त, ब्लास्टुला। हामी यहाँसम्म छौँ है। अब ब्लास्टुला भनेको त भनिहालेँ नि, यो फिगर हेरौँ है त, यो सेलको थुप्रोमा चाहिँ भित्रपट्टि के आएको छ त, एउटा क्याभिटी आएको छ। त्यो क्याभिटीलाई हामी के भन्छौँ, ब्लास्टोसिल भन्छौँ। यो क्याभिटी आइसकेपछि यहाँ हेरौँ त, यहाँ माथि माथि सानो सानो सेलहरू छ, तल तल ठुलो ठुलो सेलहरू छ। यो सेलहरू के हुन थाल्छ भन्दाखेरिमा चाहिँ रिएरेन्जमेन्ट हुन थाल्छ, रिएरेन्जमेन्ट हुन्छ, रिएरेन्जमेन्ट हुन्छ है। रिएरेन्जमेन्ट भनेको अब मिल्न थाल्छ, अब यताउता जान थाल्छ। त्यो यताउता जाने क्रममा यसमा चाहिँ फाइनलमा कतिवटा लेयर बन्छ, तिनवटा लेयर बन्छ, जसको नाम के हो त, इक्टोडर्म, मेजोडर्म र अर्को के हुन्छ, इन्डोडर्म। सबै डर्म है, डर्म। अब इक्टो भनेको सबभन्दा बाहिरको आउटर, मेजो भनेको बिचको, इन्डो भनेको के हो त, भित्रको होइन। यहाँ फिगरमा हेरौँ त, सबभन्दा बाहिरको लेयरलाई हामी के भन्छौँ, इक्टोडर्म। यो पहेँलो पहेँलो जस्तो भएको बिचकोलाई के भन्ने, मेजोडर्म भन्ने, र यो यसलाई चाहिँ हामी के भन्ने, इन्डोडर्म भन्ने, सबभन्दा भित्र छ नि त होइन। हो, त्यो तिनवटा लेयर बन्ने एउटा स्टेज छ, त्यसलाई हामी के भन्छौँ त, ग्यास्ट्रुला स्टेज भन्छौँ है। अब यो कुरा के भन्नु पर्यो भने ब्लास्टुलाबाट ग्यास्ट्रुला बन्ने प्रोसेसलाई के भन्नु पर्यो, ग्यास्ट्रुलेसन भन्नु पर्यो। ग्यास्ट्रुलेसन भन्ने सिम्पल छ। के बुझ्नु पर्यो रे, ब्लास्टुलाबाट ग्यास्ट्रुला बन्ने स्टेजलाई ग्यास्ट्रुलेसन भन्छ। अब ब्लास्टुलाबाट ग्यास्ट्रुला भन्दा के के चेन्ज हुन्छ, सेलहरू रिएरेन्जमेन्ट हुन्छ, अनि फाइनल्ली कतिवटा लेयर बन्छ, तिनवटा लेयर बन्छ। एउटा इक्टोडर्म भनेको बाहिर लेयर, मेजो भनेको बिचको लेयर, इन्डो भनेको ट्रिप्लो के अरे इन्डो लेयर, यो थर्ड लेयर भित्रको लेयर है। यो चाहिँ खास ट्रिप्लोब्लास्टिक एनिमलमा हुन्छ। ट्रिप्लोब्लास्टिक भनेको तिनवटा जर्म लेयर, जसको बडी चाहिँ तिनवटा लेयरबाट फर्मेसन भएको छ, त्यस्तो अर्गानिजमहरूमा चाहिँ के हुन्छ त, यो मेथडबाट चाहिँ अथवा यो तिनवटा चाहिँ के हुन्छ, लेयरहरू हुन्छ भनेर बुझ्नु पर्यो। अब यसलाई थोरै डेफिनेसनै हेर्ने हो भने पनि हेरौँ है त। Gastrulation is the process by which blastula is transform into gastrula. भनेको ब्लास्टुलाबाट ग्यास्ट्रुला भन्ने प्रोसेसलाई हामी ग्यास्ट्रुला भन्छौँ। कसरी हुन्छ भन्दा सेलहरू के हुन्छ, माइग्रेसन हुन्छ, रिएरेन्जमेन्ट हुन्छ, सेलहरू डिफ्रेन्सिएसन भनेको सेलको नम्बर बढ्दै जान्छ, जसले गर्दाखेरि कतिवटा लेयर दिन्छ, तिनवटा लेयर दिन्छ। त्यही तिनवटा लेयर दिएकोलाई नै हामी के भन्ने हो त, ट्रिप्लोब्लास्टिक एनिमल भन्ने हो है त, ट्रिप्लोब्लास्टिक एनिमल भन्छ। अब त्यो तिनवटा लेयर के के हो त, इक्टो भनेको आउटर सबभन्दा बाहिर, मेजो भनेको मिडल बिचको लेयर, र इन्डो भनेको के त, इनर लेयर। यो तिनवटा लेयरबाट चाहिँ अर्ग्यानहरू पलाउन थाल्छ। तिनवटा लेयरबाट अर्ग्यानहरू पलाउने भएको भएर चाहिँ मान्छेहरूलाई, भ्यागुताहरूलाई के भनेको त, ट्रिप्लोब्लास्टिक एनिमल भनेको। यदि दुईवटा मात्रै लेयर हुन्थ्यो, इक्टोडर्म र इन्डोडर्म मात्रै हुन्थ्यो भने, जस्तै दुईवटा मात्रै लेयर हुन्छ भने, इक्टो र इन्डो मात्रै हुन्छ भने चाहिँ त्यसलाई के भन्नु पर्थ्यो, ट्रिप्लोब्लास्टिक भन्नु पर्थ्यो है। यो चाहिँ याद गर्नु पर्यो, के भन्नु पर्थ्यो अरे, डिप्लोब्लास्टिक भन्नु पर्थ्यो है त। अब यसको प्रोसेसतिर जाउँ है त। अब हेरौँ है त, ग्यास्ट्रुला स्टेजको कुरा गर्दाखेरि चाहिँ अब ब्लास्टुला छ यो, ब्लास्टुलामा चाहिँ एउटा क्याभिटी छ। अब यसलाई चाहिँ के बनाउनु पर्यो, तिनवटा लेयर भएको एउटा बलमा लानु पर्यो, तिनवटा लेयर भएको एउटा बल बनाउनु पर्यो। त्यसलाई लानको लागि चाहिँ प्रोसेसहरू हुन्छ, स्टेजहरू हुन्छ। अब यो चाहिँ के के रहेछ त भन्दा एउटा एपिबोली रहेछ, इम्बोली रहेछ, अनि contraction of lips and formation of archenteron cavity, अनि इन्भोल्युसन, अनि रोटेसन अफ ब्लास्टोपोर। यो पढ्नभन्दा पहिला चाहिँ एउटा कन्सेप्ट चाहिँ जान्नै पर्छ है। यो ब्लास्टुला स्टेज हो, यो नजानिकन चाहिँ मिल्दैन। ब्लास्टुला स्टेज हो। ब्लास्टुला भनेको भित्र क्याभिटी छ भने त्यसलाई के भनेको त? ब्लास्टुला भनेको हो। यो क्याभिटीको नाम चाहिँ के हो त? ब्लास्टोसिल हो। अनि यो माथितिर चाहिँ माइक्रोमेयर सेलहरू हुन्छ, तलतिर चाहिँ के हुन्छ? म्याक्रोमेयर। म्याक्रो भनेको ठुलो ठुलो सेल हो हैन, र माइक्रो भनेको चाहिँ के हो त? सानो सानो सेल हो। ल, अब के भन्नु पर्यो भने यो ब्लास्टोसिल चाहिँ जब अब ग्यास्ट्रुला स्टेजमा जान्छ नि, यो चाहिँ हराउँछ। हराएर के भन्छ त? आर्केन्टेरोन क्याभिटी भन्छ। यति चाहिँ याद हुनुपर्छ है। कुनै पनि हालतमा के भन्नु पर्यो भने ब्लास्टुला स्टेजमा ब्लास्टोसिल क्याभिटी हुन्छ। सिम्पली बुझौँ, यो इन्ट्रान्सहरूमा लास्टै सोध्छ है। ब्लास्टुलामा के हुन्छ? ब्लास्टोसिल हुन्छ, भनेको क्याभिटी खोक्रो के। अब ग्यास्ट्रुला स्टेजमा चाहिँ के हुन्छ भनेर सोध्यो भने, ग्यास्ट्रुलामा चाहिँ के हुन्छ भनेर सोध्यो भने के भन्नु पर्यो? आर्केन्टेरोन हुन्छ। भनेको ब्लास्टोसिल आर्केन्टेरोनमा चेन्ज हुन्छ। त्यस्तो पनि होइन, ब्लास्टोसिल डिसएपियर हुन्छ, सरी ब्लास्टोसिल डिसएपियर हुन्छ, डिसएपियर भएर नयाँ खालको क्याभिटी बन्छ, जसलाई आर्केन्टेरोन भन्छ। यो भविष्यको के हो त? फ्युचरको इन्टेस्टाइन। यति चाहिँ याद हुनु पर्यो। ल, अब हामी ग्यास्ट्रुलेसनको एउटा फर्स्ट प्रोसेस गर्दैछौँ, जसको नाम के हो? एपिबोली। जसमा चाहिँ के बुझ्नु पर्यो भने एउटा हाम्रो के छ, अब ब्लास्टुला स्टेजको एउटा जाइगोट छ, जुन चाहिँ भित्रपट्टि एउटा क्याभिटी छ, माथि माथि साना साना सेलहरू छन्, जसलाई हामी के भन्छौँ? माइक्रोमेयर भन्छौँ। माइक्रोमेयर भनेको सानो सानो सेल, यो भित्रपट्टि चाहिँ के हुन्छ? ठुलो ठुलो सेल, यसलाई हामी के भन्छौँ? म्याक्रोमेयर सेल भन्छौँ। अब के हुन्छ भने यो माइक्रोमेयर सेलले बिस्तारै बिस्तारै यसरी चाहिँ भएभरको यो जाइगोटलाई अथवा यो बललाई चाहिँ के गर्छ? यसो कभर गर्छ क्या। यो कभर गर्ने प्रोसेसलाई नै के भन्ने हो त? एपिबोली भन्ने। सिम्पल छ। अर्को इक्जाम्पल अलिक बुझ्ने भाषामा अलिक लाटो तरिकाले बुझ्दाखेरि चाहिँ इक्जाम्पलमा चाहिँ एउटा सिरक छ अरे, सिरकलाई चाहिँ बाहिरबाट सिरकको खोलले के गर्यो? कभर गर्यो। यो सिरक भयो, सिरक भयो, यो सिरकको खोल भयो। अब सिरकलाई चाहिँ के गर्छ? एउटा पातलो लेयरले कभर गर्छ गर्दैन? अब त्यो कभर गरेको प्रोसेस, कभर गर्नेलाई नै हामी के भन्छौँ त? एपिबोली भन्छौँ। तर एक ठाउँमा चाहिँ कभर हुँदैन। जस्तै मुखबाट चाहिँ केही हाल्नु पऱ्यो कि परेन हो, त्यसलाई चाहिँ भन्छ योल्क प्लग। जस्तै सिरकको खोल पनि एक ठाउँमा चाहिँ सिरकको खोलले कभर गरेर हुँदैन, बाँधेर राखेको हुन्छ नि होइन। त्यस्तै यसको पनि मुख हुन्छ, ब्लास्टोपोर हुने, अलि एकछिनमा पढ्दाखेरि याद आउँछ। त्यहाँनिर चाहिँ यसले कभर गर्दैन, त्यसलाई चाहिँ हामी के भन्छौँ? योल्क प्लग भन्छौँ भनेर बुझ्नु। ओके, अब हामी ग्यास्ट्रुलेसनको सेकेन्ड प्रोसेस इम्बोली अथवा इन्भ्याजिनेसनतिर जाँदैछौँ। त्योभन्दा पहिला एउटा स्ट्रक्चर याद गरौँ। ग्यास्ट्रुला सुरु हुनुभन्दा पहिला एउटा ब्लास्टुला स्टेज छ है, मैले पहिला पनि सम्झेन भनेको थिएँ। ब्लास्टुला स्टेज छ। यो ब्लास्टुला स्टेजमा चाहिँ एउटा क्याभिटी हुन्छ होइन, त्यसलाई हामी के भन्छौँ? ब्लास्टोसिल भन्छौँ। अनि यो माथिपट्टि चाहिँ के हुन्छ? सानो सानो सेल हुन्छ, जसलाई हामी के भन्छौँ? माइक्रोमेयर सेल भन्छौँ भनेर पढाएको थियौँ है। यो माइक्रोमेयर सेल भनेको चाहिँ के हो त? इक्टोडर्म हो। के हो? इक्टोडर्म हो। यो इक्टोडर्ममा चाहिँ तिम्रो नोटोकोड फर्मेसन हुन्छ है। नोटोकोड, इक्टोडर्म भनेको अब न्युरल ट्युब हुन्छ यहाँ, न्युरल ट्युबभन्दा मुनिबाट चाहिँ के हुन्छ? नोटोकोड फर्मेसन हुन्छ भन्छ फ्युचरमा, अहिले होइन है, फ्युचरमा। अब फ्युचरमा अब हेर यहाँनिरबाट, यहाँ हेरौँ है, हेर यहाँनिरबाट चाहिँ यो एरियाबाट चाहिँ अब के हुन्छ त? सेलहरू भित्र जानु खोज्छ। यहाँबाट सेलहरू भित्र जानु खोज्छ। जस्तै बेलुनमा हेरौँ, सेलहरूलाई भित्र जानको लागि चाहिँ यो उम्ला हेरौँ न, उम्लाले चाहिँ यो बल जस्तोलाई के गरेर प्रेस गरेछ। प्रेस गर्दाखेरि खाल्टो जस्तो भयो नि, यो खाल्टो जति उम्ला दबाउँदै गयो भित्रपट्टि के हुन्छ, ठुलो खाल्टो जस्तो बन्छ। जस्तै अर्को फिगरमा हेरौँ ल, यो एउटा यस्तो सेल थियो, जब उम्लाले दबायो अथवा सेलहरू भित्र गयो, के भयो, यसरी चाहिँ के भयो त, नयाँ खाल्टो जस्तो बनेको बनेन, यस्तै प्रेस भएर गएर। यो त एउटा सर्कल हो होइन, एउटा अहिले काटेर हेर्दा मात्रै खाल्टो देखिएको, तर बाहिरबाट हेर्दाखेरि चाहिँ उम्लाभित्र गएको छ जस्तो कि सेलहरू चाहिँ भित्र गइरहेछ, जसले चाहिँ एउटा नयाँ क्याभिटी बनाउँछ। किनभने पहिलाको क्याभिटी त यहाँ छ, पहिलाको क्याभिटी चाहिँ यहाँ छ अलरेडी। अब यसले न्यू क्याभिटी बनाउँछ, न्यू क्याभिटी बन्न सुरु हुन्छ भनौँ न, बनाउँछ भन्दा नि, जसलाई हामी के भन्छौँ, आर्केन्टेरोन भन्छौँ। र आर्केन्टेरोनको यो बाहिरपट्टिको ओपनिङ छ, अब यो दबाएपछि त ओपनिङ भयो नि त, जस्तै यहाँ उम्ला पनि हेर्नु न, यहाँ खाल्टो जस्तो भयो, यसलाई चाहिँ हामी ब्लास्टोपोर भन्छौँ, ब्लास्टोपोर भन्छौँ। यो कुरा चाहिँ याद हुनु पर्यो। यही प्रोसेसलाई नै है, यही प्रोसेसलाई नै हामी के भन्छौँ त, इम्बोली भन्छौँ भन्ने बुझ्नु पर्यो। मात्रै यति लेख्नु हुन्छ है, धेरैतिर धेरै फोकसहरू पर्दैन, 4 नम्बरको मार्क्स छ, त्यो मार्क्समा त्यति साह्रो लेखिरहन आवश्यक छैन। थर्ड स्टेप भन्नाले एउटा प्रोसेसमा छौँ, जसमा चाहिँ फिगरबाट सुरु गरेर यही फिगरै छ, बनाउन टाइम लाग्छ, यसो हेरौँ। त्यहाँ चाहिँ एउटा ब्लास्टुला स्टेजको चाहिँ एउटा ब्लास्टुला स्टेज पछाडिको फर्स्ट स्टेज छ ग्यास्ट्रुलेसनको, जसमा चाहिँ के छ, सेलहरूको भित्र एउटा क्याभिटी छ जसलाई हामी ब्लास्टोसिल भन्छौँ। यहाँ लेखेको छ नि ब्लास्टोसिल भन्छौँ। अब के हुन्छ, यो सानो सानो सेलले चाहिँ कभर गर्दै गएको छ भनेको थिएँ मैले, कभर गर्दै गएको छ, त्यो एपिबोली भयो। यही एरियाबाट इन्भेजिनेसन हुन्छ भनेर अघि पढाएको थियो, त्यो अब के भयो त, इन्बोली भयो। अब के हुन्छ भन्दाखेरि यसरी जाने क्रममा अब चाहिँ अलिकति भित्र गएपछि ठुलो ठुलो क्याभिटी बन्दै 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 जान्छ है। ठुलो क्याभिटीलाई चाहिँ हामी के भन्छौँ त, आर्केन्टेरोन भन्छौँ। आर्केन्टेरोन भनेको चाहिँ नयाँ बनेको क्याभिटी हो। पहिलाको ब्लास्टोसिलवाला क्याभिटी चाहिँ अब के हुँदै जान्छ, सानो सानो हुँदै जान्छ। यो पछाडि पछाडि के हो, सानो सानो हुँदै गएको छ। अब के हुन्छ भने माथितिर एक्टोडर्म सेल छ, बिचतिर चाहिँ अलिक ठुला खालका सेल छन्, माइक्रोमेयर सेलहरू छन् होइन। अब यो सेलहरू चाहिँ के हुन्छ भन्दाखेरि यसको मुख छ नि, यो ब्लास्टोपोर भन्छ, यसको मुखमा चाहिँ चारवटा लिपहरू हुन्छ, एउटा लिप, दुईवटा लिप, तिनवटा लिप, चारवटा लिप। यसलाई भन्छ डोर्सल, यसलाई भन्छ भेन्ट्रल, यसलाई भन्छ ल्याटरल। यो सबै कुराहरू चाहिँ एकै ठाउँमा आउँछ, भनेको सानो हुन्छ। योभन्दा यो के छ, सानो छ, कन्ट्र्याक्ट भयो। के भयो अरे, कन्ट्र्याक्ट भयो, जसले गर्दाखेरि चाहिँ यो भित्रको प्रेसर चाहिँ इन्क्रिज भयो, प्रेसर बढ्यो। यो भित्र चाहिँ के भयो त, प्रेसर बढ्यो, त्यहाँ भमिट गर्दाखेरि बाहिरबाट निस्क्यो, बाहिरबाट निस्क्यो। यसलाई चाहिँ हामी के भन्छौँ त, योल्क प्लग भन्छौँ। यसलाई एकचोटि फिगरमा हेरौँ है त, सम्झाउने तरिकाले। के थियो, जाइगोट छ, जाइगोटको भित्र यसरी के जान्छ, खाल्टो जस्तो बन्छ। खाल्टो जस्तो बनेको यसलाई भन्छ हामी आर्केन्टेरोन भन्छौँ है, आर्केन्टेरोन भन्छौँ। अनि यो भित्र पनि अर्को एउटा सानो क्याभिटी हुन्छ, यसलाई हामी ब्लास्टोसिल भन्छौँ। ब्लास्टोसिल यो पहिलाको क्याभिटी भयो। यसको ओपनिङ, धेरै ओपनिङलाई चाहिँ हामी के भन्छौँ, ब्लास्टोपोर भन्छौँ है, ब्लास्टोपोर भन्छौँ। यो भित्रतिर चाहिँ के हुन्छ, ठुला ठुला सेलहरू हुन्छ, माथि माथि सानो सानो सेल हुन्छ। जब यो ब्लास्टोपोर चाहिँ सानो हुन्छ अनि कन्स्ट्रिक्ट हुन्छ, यहाँबाट चाहिँ भमिट गरे जस्तो सेल निस्किन्छ बाहिर, सेलहरू बाहिर प्रेसरले गर्दा बाहिर निस्किन्छ, जसलाई चाहिँ हामी के भन्छौँ, योल्क प्लग भन्छौँ है। यति कुरा चाहिँ यसबाट बुझ्नु पऱ्यो। सिम्पल भन्दाखेरि के बुझ्नु पऱ्यो, नयाँ आर्केन्टेरोन क्याभिटी बन्छ, जसले गर्दाखेरि चाहिँ पुरानो ब्लास्टोसिल क्याभिटी सानो सानो हुँदै जान्छ र यसको मुख चाहिँ के हुन्छ, साँगुरो हुन्छ। साँगुरो भएपछि यहाँ भित्र भएको ठुलो सेलहरू बाहिर निस्किन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, योल्क प्लग भन्छौँ भनेर बुझ्नु पऱ्यो यो स्टेजसम्म। र यसमा अलिकति बुझ्नुपर्ने चाहिँ आर्केन्टेरोन भनेको चाहिँ फ्युचर इन्टेस्टाइन हो, फ्युचर इन्टेस्टाइन हो। र हामीले पढेको थियो ब्लास्टोपोर, ब्लास्टोपोर भनेको चाहिँ फ्युचर के हो त, एनस हो। यो चाहिँ एमसिक्यूमा सोध्न सक्छ, यो दुईटा पोइन्ट चाहिँ याद गर्नु पर्यो। अब नेक्स्ट स्टेप छ इन्भोल्युसन भन्ने।
इन्भोल्युसन भनेको चाहिँ कसरी बुझ्नु पर्यो भन्दा फिगरभन्दा पहिला यसो इन्भोल्युसन भनेको के बुझ्नु पर्यो भने टर्न गर्ने हो कि केही सेलहरू चाहिँ भित्रतिर छिर्छन् भने त्यो भित्र छिरेर टर्न मार्छन् भने त्यसलाई चाहिँ हामी इन्भोल्युसन भन्छौँ। जस्तो फिगरमा हेरौँ है त। अघिसम्म हामीले के पढिरहेको थियौँ भने यो एउटा क्याभिटी छ, यसलाई हामी के भन्छौँ? आर्केन्टेरोन भन्छौँ है। यो सानो सानो खालको पाइप जस्तो देखिएको छ अहिले, यसलाई चाहिँ के भन्छ? ब्लास्टोसिल भन्छ। भनेको अलिकति बाँकी रहेछ नि त होइन, यो बिस्तारै हराउँदै हराउँदै जान्छ, ब्लास्टोसिल भयो। अनि अब के बुझ्नु पऱ्यो भने सबभन्दा माथिको लेयर सानो सानो छ, त्यो के भयो त? इक्टोडर्म छ होइन। अनि बिचको लेयर एउटा के अरे सबभन्दा भित्रको लेयर इन्डोडर्म भइसक्यो, इन्डोडर्म भइसक्यो होइन। दुईटा लेयर त अलरेडी भइसकेको छ। अब एउटा लेयर चाहिन्छ। हामीले के भनेको थियौँ? ग्यास्ट्रुलेसन हुनुको लागि तिनवटा लेयर चाहिन्छ, एउटा इक्टोडर्म, अर्को मेजोडर्म र अर्को के छ? इन्डोडर्म। सबभन्दा बाहिरको इक्टोडर्म बनिसकेको छ, इन्डोडर्म पनि बनिसकेको छ। अब बाँकी के रह्यो? मेजोडर्म बाँकी। मेजोडर्म कसरी बन्छ भन्दाखेरिमा चाहिँ फेरि यहाँनिर एउटा लिप हुन्छ भनेको थियौँ हामीले, ब्लास्टोपोरको लिप है। यहाँ ब्लास्टोपोरको लिप हुन्छ। यो चाहिँ के हुन्छ भने भेन्ट्रल लिप। यो भनेको के भयो? भेन्ट्रल लिप भयो। यो भनेको ventral lip, ventral lip. Ventral लिपको साइडबाट यसरी सेलहरू के हुन्छ त? भित्रतिर छिर्छन्, भनेको मेसोडर्मल सेलहरू भन्छ, कसैले बोटल सेल भन्छ होइन। वा चाहिँ यो के भन्छ प्रिजर्भेटिभ मेसोडर्म, कोडा मेसोडर्म पनि भन्छ। यस्तो सेलहरू चाहिँ भित्रतिर चाहिँ छिर्छ। यसरी भित्र छिर्दै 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 यो चाहिँ के जान्छ, यसरी यसरी माथि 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 हुँदै यसो सेलहरू माथिसम्म आउँछ। कहाँसम्म आउँछ भन्दाखेरि हेर यहाँनिर एउटा नोटोकोड बनिरहेको हुन्छ, नोटोकोड बन्छ, पछि गएर नोटोकोड बन्ने सेलसम्म चाहिँ आउँछ होइन। यसरी सेलहरू चाहिँ थपिन्छ बिचमा, एउटा यसरी बिचमा सेलहरू थपिन्छ, जसले गर्दाखेरि बिचमा कुन सेल आयो त? मेजोडर्म सेल आयो। फेरि मजा आएन। अब नेक्स्ट स्टेप छ इन्भोल्युसन भन्ने है। इन्भोल्युसन भनेको चाहिँ के हो पहिला बुझौँ। खासमा ग्यास्ट्रुलेसनमा चाहिँ तिनवटा जर्म लेयर बन्नुपर्छ। थ्री के भन्नुपर्छ? जर्म लेयर बन्नुपर्छ। त्यो भनेको चाहिँ एउटा के हो त? इक्टोडर्म, अर्को मेजोडर्म र अर्को के थियो? इन्डोडर्म थियो। अब हामीले अघि पढेको अनुसार चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरिमा यो माथि माथिको जुन एउटा सेलहरू बनाएको थियो इपिबोलीमा, यो चाहिँ के हो त? सबै के हो? इक्टोडर्म सेल हो, इक्टोडर्म सेल हो। यसमा केही समस्या भएन। भित्रपट्टि जुन छ ठुला ठुला सेल, यो चाहिँ के हो त? ठुला ठुला सेलहरू छ, यो चाहिँ के हो? मेजोडर्म के अरे इन्डोडर्म हो, इन्डोडर्म सेल हो। अब यहाँ के मात्रै बन्न बाँकी रह्यो त? मेजोडर्म बन्न बाँकी रह्यो। मेजोडर्म भनेको बिचको लेयर हो, यहाँ चाहिँ दुईवटा मात्रै लेयर छ। जस्तै हेर होइन, यो लेयर, यो बाहिरको सबै लेयर इक्टोडर्म हो, अनि भित्रको सब लेयर के हो त? इन्डोडर्म हो। अब मेजो कहाँ छ त? मेजो कसरी बन्छ भन्ने चाहिँ इन्भोल्युसनले भन्छ क्या। यसको लागि चाहिँ यो भेन्ट्रल लिप भयो, भेन्ट्रल लिपको ठ्याक्क माथिबाट हेर है, पढाउँ त, इनवर्ड माइग्रेसन भनेको छ। भनेको इन्भोल्युसन भनेको भित्र छिर्ने, सेलहरू भित्र छिर्ने प्रोसेस हो। यसमा के हुन्छ, भेन्ट्रल लिपबाट केही सेलहरू भित्रतिर छिर्छन् यसरी, हेऱ्यो नि होइन, भित्र छिरेर यो इन्डोडर्म र इक्टोडर्मको बिचमा चाहिँ आफ्नो एउटा चाहिँ सेलहरू डेभलप गर्दै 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 लिएर जान्छ। कहाँसम्म? फ्युचर नोटोकोडसम्म। हेऱ्यो, यो के हो? भविष्यको नोटोकोड सेलहरू हो। यहाँसम्म चाहिँ लिएर जान्छ। त्योसम्म लगेर चाहिँ यसले चाहिँ के गर्छ त? दुईवटा लेयरलाई छुट्याउने काम गर्छ। पहिला के थियो? माथि इक्टोडर्म थियो, बिचमा फेरि तल के थियो? इन्डोडर्म थियो होइन। यसले अब के गर्यो त? यो बिचमा चाहिँ एउटा स्पेस बनाइदियो, होइन, बिचमा एउटा सेलको लेयर बनायो, त्यसलाई चाहिँ हामी के भन्छौँ अब? मेजोडर्म भन्छौँ। यसरी के भयो त? तिनवटा लेयर चाहिँ यहाँ कम्प्लिट भयो। यही तिनवटा लेयर बनाउनुको लागि सेलहरूको इनवर्ड माइग्रेसन भनेको, फेरि एकचोटि यसलाई मेटाएर हेरौँ, सेलहरूको इनवर्ड माइग्रेसन, सेलहरूको इनवर्ड माइग्रेसन, अर्थात् सेलहरूको इनवर्ड माइग्रेसन हुँदै हुँदै एउटा नयाँ सेल बनाउँदै बनाउँदै सेलहरू यो गोलो गोलो देखाएको चाहिँ एउटा लेयर बनाइदियो। यो एउटा लेयर, यो बिचको लेयर र यो भित्रको तिनवटा लेयर। यो भनेको के भयो? इक्टो भयो, मेजो भयो, यो भनेको इन्डो भयो। तिनवटा लेयरहरूको फर्मेसन चाहिँ भयो इन्भोल्युसनबाट। त्यसरी चाहिँ के भयो त? ग्यास्ट्रुलेसनको रिक्वायरमेन्टहरू के भयो? कम्प्लिट भयो। ग्यास्ट्रुलेसनमा तिनवटा लेयर बन्यो। यो भनेको पछि अर्को छ रोटेसन अफ ब्लास्टोपोर भन्छ है। यो भनेको चाहिँ कस्तो भन्दाखेरिमा एकछिन है, चित्रमा जे भयो नि यहाँ एकछिन कन्सेप्ट बुझ। सुरुमा ब्लास्टोपोर यहाँ थियो हैन, अब यहाँनिर चाहिँ के हुन्छ भने सेलहरू रिएरेन्जमेन्ट हुन्छ, यता सेलहरू थपिँदै जान्छ, भित्रबाट यो प्लगहरू बाहिर निस्किन्छ। त्यो क्रममा चाहिँ यो ब्लास्टोपोरको प्वाल चाहिँ यसरी मुभ गर्छ कि तलतिर के गर्छ? मुभ गर्छ। यसलाई नै के भन्छ? रोटेसन अफ ब्लास्टोपोर भन्छ। पहिला चाहिँ के भन्ने चलन छ भने यो वाटर भयो, पानीमा हुन्छ नि त, एक त वाटर भयो अनि ब्लास्टोपोर चाहिँ पहिला यसरी बस्छ भन्छ, यसरी माथितिर भयो नि त होइन। यो पछि चाहिँ के हुन्छ भन्छ अरे यो चाहिँ पानीको प्यारलली भएर बस्छ। यो पानीको यो प्वाल छ अनि यो पानीको सर्फेस छ नि, यो चाहिँ एकदम लाइनमा आएर बस्छ भन्छ क्या, प्यारलल टु वाटर हुन्छ। यसलाई नै के भन्छ त? रोटेसन अफ ब्लास्टोपोर छ। अब यसको लास्टमा हेरौँ के भयो त? At the end of gastrula stage ब्लास्टोपोरको opening constrict भयो, सानो भयो, ठुलो थियो पहिला, तिनवटा लेयर बन्यो। तिनवटा लेयरको नाम के के हो? इक्टो, मेजो र इन्डो। र म्याक्सिमम इन्लार्जमेन्ट अफ आर्केन्टेरोन, आर्केन्टेरोन चाहिँ के भयो त? ठुलो भयो। यसलाई चाहिँ हामी पछि इन्टेस्टाइन पनि भन्छौँ है, इन्टेस्टाइन भन्छौँ। र यसको इन्टेस्टाइनको प्वाल भनेको त के हो त? हाम्रो एनस हो। ल।